नमस्ते, नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक आज बस्दैछ। पार्टीको केन्द्रीय कार्यालय सानेपामा बस्न लागेको यो बैठक नेता मोहम्मद अफताब आलमको निधनपछि 3 दिन रोकिएको थियो। गत शनिबारको आकस्मिक बैठकले नेता आलमको निधनमा शोक प्रस्ताव पारित गरिसकेको छ। असोज 28 गतेबाट सुरु भएको केन्द्रीय कार्यसमितिको यो बैठक जेनजी आन्दोलनपछिको परिस्थितिको विश्लेषण, राजनीति र देशको भविष्यमा पार्टीको भूमिका तथा आगामी रणनीतिक बाटो तय गर्ने विषयमा केन्द्रित छ। विशेष गरी पार्टीको 15औं महाधिवेशन नियमित गर्ने कि विशेष गर्ने भन्नेबारे चर्को बहस चलिरहेको छ। यस्तै सरकारले फागुन 21 गतेमा निर्वाचनको मिति तोकेसँगै महाधिवेशन निर्वाचनअघि गर्ने कि पछि भन्ने विषयमा पनि छलफल भइरहेको कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कांग्रेस केन्द्रीय कार्यसमिति बैठकमा कुन मुख्य विषयमाथि छलफल हुँदैछ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।